Hello guys, welcome back to my channel है। सबैजना सन्चै हुनुहुन्छ होला। र आज म फेरि राधाकृष्ण वृद्धाश्रम आएको छु है। म पहिला पनि आएको थिएँ, त्यो मेरो भिडियो हेर्नुभएको छैन भने हेर्नु होला। दाई भाउजूको एनिभर्सरी डे, त्यही भएर जाउँ भनेर म आएको छु। दाई भाउजूहरू चाहिँ आइसक्नु भएको छ है, मेरो सुरेश दाई र भाउजू। र वृद्धाश्रम ठ्याक्क यहीँ पर्छ है। र कहिलेकाहीँ सेवा गर्नुपर्छ है, वृद्धाश्रम आउनुपर्छ, सेवा गर्नुपर्छ। तपाईँहरू पनि आउनुभएको छैन भने आउनु होला। यो हाम्रो लेखनाथ 32को गगनगौडाभन्दा थोरै तल लामी आल भन्ने ठाउँमा छ होइन। र यहाँ बोर्ड, ठ्याक्कै बोर्ड चाहिँ राधाकृष्ण मन्दिर शान्ति आश्रम, राधाकृष्ण वृद्धाश्रम भनेर ठ्याक्क लेखेको छ। लगभग हिजो फोन गरेको अहिले 65जना वृद्धहरू हुनुहुँदो रहेछ होइन। कहिले काहीँ आउनुपर्छ, सेवा गर्नुपर्छ। सधैँ आफ्नो लागि मात्रै होइन, कहिले काहीँ अरूको लागि पनि बाँच्न सक्नुपर्छ है। हामी मान्छे भएपछि सधैँ आफ्नो लागि मात्रै ध्यान गरेर हुँदैन, अरूको लागि पनि बाँच्नुपर्छ। ल यहाँ दाइको गाडी आइसकेछ होइन, हामी बाइक यहीँ राख्छौँ। यो राधाकृष्ण वृद्धाश्रमको यो बस्ने ठाउँहरू है। यो चाहिँ हल हो है, यो हल हो। यता पनि छ बस्ने ठाउँहरू, सबै बस्ने ठाउँ। यो पानी ट्याङ्की, यो सूर्यविनायक गणेश मन्दिर। नमस्कार सर, आरामै एकदम।
आराम हुनुहुन्छ? एकदम ठिक छ।
नमस्कार दाई भाउजू, नमस्कार। प्रेम सर नमस्कार।
नमस्ते।
हजुरको परिचय दिनु अनि हाम्रो यो वृद्धाश्रमको स्थिति कस्तो छ अहिलेको लागि यसो छोटो रूपमा बताइदिनु न।
सर्वप्रथम त नवीन बाबुलाई धेरै धेरै धन्यवाद। म राधाकृष्ण वृद्धाश्रमको अध्यक्ष प्रेम लिगल।
हजुर
अहिले यो राधाकृष्ण वृद्धाश्रमको अवस्था जे होस् जिन तिन दैनिकीको हिसाब किताबले चाहिँ अहिलेसम्म राम्रैसँग चलाइएको छ।
हजुर हजुर
सबभन्दा मेन कुरो के छ भने यस्ता आश्रमहरू चलाउनलाई विभिन्न किसिमको सङ्घ संस्था, समूह, दाताहरू र सहकारी होइन लायन्स क्लबहरूबाट चाहिँ धेरै सहयोग प्राप्त भएको छ र त्यस्तो सहयोगले यो धानिएको छ।
हजुर
सरकारको कुरा गर्ने भने सरकारको चाहिँ पनि छैन भन्न मिल्दैन, छ, केही मात्रामा छ, तर सरकारको चाहिँ 1-2 महिना पुग्छ भने बाँकी चाहिँ 9 महिना
हजुर व्यक्तिहरूबाट।
व्यक्तिहरूबाट चलिरहेको छ। र अहिलेसम्म हाम्रो यो राधाकृष्ण वृद्धाश्रम पोखरा महानगरपालिका राधा वडा नम्बर 32 मा रहेको राधाकृष्ण वृद्धाश्रम हामीसँग अहिले 43 जना महिला छन्, 16 जना पुरुष हुनुहुन्छ।
हजुर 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 हजुर
सबैको व्यवस्था राम्रोसँग गरेर राखेको जस्तो लाग्छ।
हजुर
र अहिलेसम्मको तुलनामा हामीले एउटालाई एउटै कोठा हो, एटेच बाथरुम भएको कोठा हो, कोही मिलेर बस्छन् भने दुईजना, नत्र भने सम्पूर्णलाई जति छन् त्यसलाई एउटालाई एउटै कोठा हो।
हजुर
किनभने ज्येष्ठ नागरिकलाई अलिकति ग्यादरिङमा राख्दाखेरि, कमनमा राख्दाखेरि गाह्रो हुँदो रहेछ।
हजुर
त्यसले गर्दा त्यो हामीले अनुभव गरेको कारणले हामीले सिङ्गल सिङ्गल बनाएका छौँ।
हजुर
सिङ्गल नभएको कोठालाई नै हामीले सिङ्गल बनाएर एटेच नभएको पनि एटेच बनाएर तातो पानी चिसो पानी सबैको व्यवस्था राम्रो गरिएको छ जस्तो लाग्छ।
हजुर हजुर
सबिन बाबुले जुन प्रयास, जुन सहयोग गर्नुभएको छ, जस्तो तपाईँ पोहोर पनि आएर हामीलाई धेरै राम्रो सहयोग गरिदिनु भयो।
हजुर हजुर
अहिले फेरि सुरेश कुमारज्यूको र सृजना श्रेष्ठज्यूको 19 वर्षको एनिभर्सरी पनि अहिले यो पोखरा महानगरपालिका वडा नम्बर 32 मा अवस्थित राधाकृष्ण वृद्धाश्रममा रहनुहुने ज्येष्ठ नागरिकहरूलाई आफ्नो एनिभर्सरीको उपलक्ष्यमा 19औँ एनिभर्सरीको उपलक्ष्यमा ज्येष्ठ नागरिकलाई खुसी पार्ने हिसाबले र यिनीहरूलाई सुविधा केही थोरै भए पनि केही सुविधा पुगोस् भन्ने हेतुले उहाँहरू यहाँ आउनुभएको छ। म उहाँहरूलाई सर्वप्रथम त यो 19 वर्ष पुरा भएको एनिभर्सरीको उपलक्ष्यमा उहाँहरूलाई सुख जीवन, सुख शान्ति मिलोस्, उहाँहरूको कामना सम्पूर्ण कुरा पुगोस् भन्ने म उहाँहरूलाई कामना पनि गर्न चाहन्छु। र अहिलेसम्मको अवस्थामा हामी राधाकृष्ण वृद्धाश्रम जस राम्रै तरिकाले चलिराखेको म भाइलाई जानकारी गराउन चाहन्छु।
चलिरहेछ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
र हाम्रो दाइ भाउजूको आज 19औँ एनिभर्सरी डे है, उहाँहरूलाई ह्याप्पी एनिभर्सरी डे भन्न चाहन्छु। र उहाँहरूको दाम्पत्य जीवन अझ सुखमय होस्, एकदम राम्रो होस् भन्न चाहन्छु।
Thank you so much बाबु। Thank you so much बाबु।
ल हस्, ल लागौँ अब हाम्रो कामतिर।
धन्यवाद सबिन।
यो फुर्ती र बिस्कुट तपाईँले बाँडिदिनुहोस् अहिले। पानी चाहिँ
एकछिन झोला ल्याउन।
के
अगाडि पनि छ।
केही फरक नआत्तिनु न, यो पनि होइन,
हजुर,
किन आत्तिनु?
बाहिर निकाल्छ कि
मनी हजुर, मनी होइन, मनी उता अगाडि छ अरे।
उताबाट कार्टुन निकाल्दैछु त यो चाहिँ एक हो कि
मलाई प्रयास गरौँ।
हातमा दिनु भए पनि होइन र।
ए राख्ने हो।
सक्छु के।
नमस्कार आमा, आराम हुनुहुन्छ?
आराम छु।
कति वर्ष हुनुभयो?
66 भयो।
66 वर्ष हुनुभयो। कति भयो नि यहाँ बस्नुभएको?
3 वर्ष भयो यहाँ आएको त।
3 वर्ष भयो। कस्तो राम्रै लाग्छ? अनि घर कहाँ कहाँ हजुरको खास?
पुरानो घर थप्रेको हो, नयाँ घर यहीँ हो।
हजुर, यहीँ हो। के अहिले छोराछोरी केही छ कि छैनन्?
छन्
कता
छोरा छोरी छन् दुईटा दुईटा चारवटा।
कहाँ कता छ? घरमै छ?
छोरा घरमै छ ठुलो, यता सानो अर्गम चोकमा छ।
के अरे वृद्धाश्रममा नबस्नु, आउनु हाम्रै घरमा भनेर भन्दैन?
भन्छन्,
भन्छन्। तपाईँलाई यहीँ खुसी लाग्छ, यहीँ रमाइलो लाग्छ है।
यहीँ रमाइलो हुन्छ।
अनि टोइलेट सोइलेट जान सक्नुहुन्छ कि कोही सहयोगी हुनुहुन्छ, लानुहुन्छ?
एकजना भाइ छ नि यहीँ, उसले मलाई।
ए हजुरलाई खटाउनु भएको छ?
हजुर हजुर, उतै गाउँतिरबाट आएको, हाम्रै गाउँतिरका हुन्।
ए ए हजुर।
बुर्तिवाङ पर्छ मेरो घर।
ए
ए बागलुङ बुर्तिवाङ?
हजुर, बागलुङ जिल्ला बुर्तिवाङ।
हजुरको नाम के भन्नुभयो दाइ?
मेरो श्यामबहादुर कुँवर।
कुँवर।
हजुर, श्यामबहादुर।
कति भयो नि यहाँ बस्नुभएको?
यहाँ बस्नु अहिले साउनमा 2 वर्ष हुन्छ हेर्नु।
2 वर्ष हुन्छ।
हजुर, राम्रो राम्रो छ हेर्नु, राम्रो छ।
कस्तो राम्रै छ नि यहाँको सेवा सुविधा? राम्रो छ, चित्त बुझ्दो छ
हजुर हजुर, राम्रो छ।
रहेछ। यहाँ फेनसेन पनि रहेछ होइन? हजुर पनि नेवार?
नेवार।
कति वर्ष हुनुभयो अरे?
म अब 81 लाग्यो होला नि।
81। वृद्ध भत्ता त खाइरहनु भयो?
खाइसकेँ।
ए कहाँ लिन कहाँ जानुहुन्छ?
60 वर्ष भयो।
गगन गौडा भत्ता लिन यहीँ?
होइन, गगन भट्टले ऊ के तालचोक।
ए
भन्नै आउँदैन।
खास घर कता हजुरको?
पहिला पोखरामा बसिरहेको अनि
कति भयो यहाँ बस्नुभएको?
3 वर्ष भयो भइसक्यो।
3 वर्ष भयो। राम्रै छ होइन?
चारमा लागि राम्रै छ।
राम्रै छ। ए
सीता कुँवर उहाँ चाहिँ उपमहासचिव रजनी लामिछाने। माथि।
ल नमस्कार है सबैजनालाई। नमस्कार है म्याडम।
साँच्चै भन्नुपर्दा हामी एकदमै मनैदेखि हर्षित छौँ, खुसी छौँ, किनभने हामीले विभिन्न कार्यक्रमहरू मार्फत विभिन्न सामाजिक उत्तरदायित्व, हरेक नागरिकको एउटा सामाजिक उत्तरदायित्व हुन्छ, त्यस अन्तर्गत विभिन्न खालका क्रियाकलापहरू, कार्यक्रमहरू सञ्चालन गर्छौँ। अघि नै मेरो जीवन सङ्गिनी सृजना श्रेष्ठज्यूले भनिसक्नु भएको छ। उहाँ हामी आज 19औँ वार्षिक गाँठको अवसरमा यो केक काटेर आफूले रमाइलो गर्ने, भोज पार्टी गर्ने र लाखौँ खर्च गर्ने विषयहरू हामी सहजै गर्छौँ, तर यस्ता सामाजिक उत्तरदायित्वबाट हामी पन्छिराखेका हुन्छौँ। त्यो उत्तरदायित्वलाई सम्झाउँदै मनन गर्दै मेरा एकदमै जीवन सङ्गिनी सृजना श्रेष्ठको चाहना र आज हामीलाई यो अवसरमा यसको मार्गदर्शन गर्नुहुने मेरो प्रिय भाइ सबिन श्रेष्ठलाई पनि धन्यवाद दिन चाहन्छौँ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा आमाहरू बुवाहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। र यो अवसर हामीले पाएका छौँ। सहयोग भन्ने कुरा ठुलो र सानो पनि हुनसक्छ, आफ्नो दक्षता, आफ्नो आर्थिक स्थितिको हिसाबले पनि सहयोग हुनसक्छ। र हामीले आज यहाँका आमा बुवालाई, यो संस्थालाई एउटा सानो सहयोग लिएर यहाँको माझमा उपस्थित भएका छौँ। यो सहर्ष स्वीकार दिनुहोला। र हामी आगामी दिनहरूमा यो संस्था यहाँ छ भन्ने कुरा पनि थाहा थिएन र सबिन भाइले हिजो यहाँ यस्तो छ, कहाँ गर्ने होला भन्दाखेरि सबिन श्रेष्ठले यो संस्था यहाँनिर भएको हुनाले हामीले हिजो भर्खरै अनि थाहा पाउने बित्तिकै प्रेम दाईसँग सम्पर्क गरेर आज हामी यहाँहरू माझमा उपस्थित भएको छौँ। आशा छ सम्पूर्ण आमा बुवाहरूले हामीलाई आशीर्वाद दिनुहुनेछ र यहाँको आशीर्वादले हामी आगामी दिनहरूमा हरेक दिनहरूमा हामीले यहाँलाई गरिरहन पाउनेछौँ र यहाँहरूको साथ आशीर्वाद र हामीले यहाँलाई गर्ने सहयोगी हातहरू यहाँहरूप्रति बाँडिरहन पाउनेछौँ।